हाम्रो साथीहरू सबैजना पहिले यहाँ आइसकेको थियो कि दाइ। तपाईँ यहाँदेखि नरपोर्ट जानु कति मिनट लाग्छ? 30 मिनट लाग्छ नि त। उनीहरू पनि राम्रो हुनु पऱ्यो नि त।
हो हजुर।
Thank you for the coffee है दाइ। मजा आज मतलब भएन हामीलाई दाइ, हामीले इन्फर्मेसन कुराहरू दिने हो।
Coffee cup. एक्ज्याक्टली. हो। Welcome back to my Biruhang vlog. So आज चाहिँ धेरै भयो, धेरै पछि, मतलब धेरै होइन, मेरो फर्स्ट हो। धेरै मैले चाहिँ अरू बाहिरतिरको यता जस्तै पार्कतिर अनि अस्तितिर चाहिँ फ्रान्सतिरको डिज्नील्यान्डतिरको मैले चाहिँ भिडियो धेरै बनाएको थिएँ। अनि सो आज चाहिँ केही नयाँ गरौँ न त भनेर एउटा भाइले मलाई विशेष सल्लाह दिनुभएको छ। अनि त्यही सल्लाह अनुसार आज चाहिँ हामी केही नयाँ गर्न खोज्दैछौँ। यसको मतलब तपाईँहरूलाई केही नयाँ दिन खोज्दैछौँ। सो त्यसमा आज चाहिँ मैले केही नयाँ भाइको सल्लाह अनुसार र एउटा बहिनी पनि हुनुहुन्छ, उहाँको सल्लाह अनुसार चाहिँ हामी अर्थात् म चाहिँ केही नयाँ गर्न खोज्दैछु। फटाफटी पोइन्टतिर गइहालौँ। आज चाहिँ म भाइसँग केही सल्लाह गर्नेछु। यसको मतलब मैले आफ्नो सानो प्रयास अर्थात् सानो पडकास्ट जस्तो गर्ने जमर्को गरेको छु। सो स्वीकारिदिनुहोला भन्न चाहन्छु। सो आजको लागि हाम्रो गेस्ट अर्थात् मेरो गेस्ट हुनुहुन्छ उहाँ हाम्रो सबिन केसी, ताकि मेरो सिनियर हुनुहुन्छ उहाँ। उहाँबाट केही मैले पनि सिक्ने र तपाईँहरूलाई नि केही चाहिँ यहाँ यो भिडियो मार्फत केही सिकाउन अर्थात् केही म अर्थात् उहाँको एक्सपिरियन्स चाहिँ थोर बहुत देखाउने कोसिस गर्छौँ। सो उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई,
धन्यवाद दाइ, आज मलाई धेरै खुसी लाग्यो दाइ। दाइले मलाई यसरी अब जे होस् आफ्नो एक्सपिरियन्सदेखि लिएर सबै कुराहरू खोल्ने मलाई एउटा प्लेटफर्म पनि दिनुभयो जस्तो लाग्यो मलाई दाइ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ म होइन।
तपाईँलाई पनि। सो तपाईँ डेनमार्क आउनुभएको कति वर्ष भयो?
म डेनमार्क आएको दाइ ठ्याक्कै 2 वर्षभन्दा बढी भयो दाइ। 2 वर्ष 3-4 महिना भयो दाइ। म 2022को सेप्टेम्बरमा आएको दाइ। अहिले ठ्याक्कै काउन्ट गर्दा चाहिँ 2 वर्ष 4 महिना 4-5 महिना भयो दाइ, त्यस्तै भनौँ दाइ।
दुई वर्ष 4-5 महिना भएछ होइन, 4-6 महिना भइसक्यो, कटिसक्यो, किनभने जनवरी लागिसक्यो।
6 महिना भयो भनौँ दाइ, त्यस्तै भनौँ दाइ।
ओके ओके, ओ त्यही त हो नि, अब आफ्नो आफ्नो व्यवहार काम हुन्छ।
अहिले याद पनि हुँदैन कि दाइ, किनभने अब त आफ्नै आफ्नै व्यवहार काम गऱ्यो, फी तिर्यो, बस्यो दाइ, त्यही त हो नि दाइ।
हो हो।
अनि
तपाईँको 2.5 वर्षको एक्सपिरियन्समा डेनमार्क के हो त?
अब चाहिँ डेनमार्क चाहिँ मेरो 2.5 वर्षको एक्सपिरियन्समा भन्नुपर्दा चाहिँ अब मैले जुन खालको मैले जिन्दगी जिएर आएँ नि दाइ, त्योभन्दा चाहिँ एकदमै टफ टफ जिन्दगी हो दाइ। म यहाँ डेनमार्क आएको चाहिँ एकदमै गाह्रो कि दाइ।
गाह्रो हुन्छ।
म त्यही त दाइ, म होइन दाइ, लिटरली दाइ, म यता डेनमार्क मुभ हुँदाखेरि दाइ होइन, मेरो रुममेट र मलाई खाना पकाउनै आउँदैन कि दाइ।
एक्ज्याक्टली, हो हो।
अनि हाम्रो साथीहरू सबैजना पहिले यहाँ आइसकेको थियो कि दाइ। अनि उनीहरूले सामान सामान किनिदिए, चिकन सिकन छ दाइ, चामल सामान छ, दाल साल छ, एभ्रिथिङ छ कि दाइ। तर त्यो पकाउन आएन कि दाइ। अनि अब सानैदेखि होस्टेल बसेको भएर पनि होला दाइ, मलाई त्यो पकाउनै आएन कि।
त्यही त नि, त्यही त।
अनि उहाँ दिदीहरू हुनुहुन्थ्यो कि हाम्रो त्यहाँ रुममा सेयर गरेर बस्ने दिदीहरू, अनि उहाँहरूले भन्नुभयो अनि भाइ के छ नेपालमा हल्लेर खाएर मात्रै आएको हो कि, अनि खानासाना पनि पकाउन आउँछ खालको कुरा गर्नुभयो कि।
हो हो, एक्ज्याक्टली। हो, हामीलाई नि त्यही क्वेसन आएको थियो सेमै।
अनि त्यसपछि अब बिस्तारै बिस्तारै आफूलाई पढ्दै गएपछि चाहिँ एभ्रिथिङ सिकिँदो रहेछ कि दाइ, सिकिँदो रहेछ।
हो, त्यो के भन्छ नि एउटा
अनि दाल पनि पकाउनु सिकेँ दाइ मैले, तरकारी पकाउनु सिकेँ, भात पकाउनु पनि सिकेँ कि दाइ। यस्तै गरेर पानीमा यसरी नै हात हालेर भए पनि सिकेँ कि दाइ मैले।
एक्ज्याक्ट हो, त्यो आइपरेपछि सिक्नुपर्छ जस्तो लाग्छ क्या।
सिक्नु पर्ने रहेछ दाइ।
तपाईँले सुनाइहाल्नुभयो तपाईँको सुरुको स्ट्रगल फेज जुन छ, अब म यसरी सिकेँ, यसरी गर्दैछु भनेर चाहिँ भन्नुभयो।
अनि
जस्तो सुरुमा स्ट्रगल त अलिकति धेरै नै हुन्छ हैन, गर्नुपर्छ, जस्तै पढिसकेपछि गर्न नै पर्छ सबैजनाको, नगरेर अब के गर्न त, भोकै अर्थात् अब बाटोमा सुत्ने कुरा पनि आएन, गर्नै पर्छ।
आएन त, आएन।
गर्दा गर्दै पनि त्योभन्दाको अलिकति गाह्रो फेज चाहिँ त्यो भात पकाउनु अर्थात् आफूले नेपालबाट केही नसिकिकन यहाँ आउँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ, मतलब तपाईँको सन्देश अनुसार केही सिकेर आउँदा राम्रो भन्ने खालको बुझेँ। सो त्योभन्दा अदर मतलब अरू चाहिँ अलिकति गाह्रो चाहिँ त्यसपछिको कुराहरू चाहिँ के लाग्यो त? मतलब अब जस्तै कामका कुराहरू भयो, काम खोज्न अर्थात् ठाउँ चिन्न, अब ठाउँसँग घुलमिल हुन अनि यहाँको सिस्टम बुझ्नलाई चाहिँ तपाईँलाई कति कस्तो गाह्रो भयो अर्थात् कति समय के लाग्यो?
अब त्यसको बारेमा भन्नुपर्दा चाहिँ मलाई ठ्याक्कै के भयो भन्दाखेरि चाहिँ मैले 2022 जनवरी इन्टेकमा एप्लाई गरेको थिएँ मैले।
हजुर हजुर।
तर मेरो चाहिँ अभाग्यवश भिसा चाहिँ इन्टेक डिफर भयो कि दाइ। अनि मसँगै एप्लाई गरेको साथीहरू सबैजना डेनमार्कमा थियो।
हजुर
अनि म डिफर भएर सेप्टेम्बरमा आएँ दाइ।
हजुर।
सेप्टेम्बरमा 2022 सेप्टेम्बरमा आएपछि चाहिँ उनीहरूले चाहिँ मलाई एभ्रिथिङ सिकाइदियो कि दाइ। गुगल म्यापमा यसरी हिँड्ने, यसरी हिँड्ने, गाडी यसरी हेर्ने, अनि काम हो दाइ।
साथीभाइको कारणले।
अनि काममा चाहिँ यसरी यसरी तिमीहरू हिँड्नुपर्छ, कामको लोकेसन यसरी पठाउँछ, यहाँबाट यसरी हेरेर त यसरी जानुपर्छ। अनि मेरो एउटा साथी थियो, एकदमै मिल्ने साथी दाइ होइन, उता पोखरा सैनिक पढेको लक्षण साई भन्ने। अनि उसले चाहिँ मेरो डिएसपी टिकट चाहिँ मलाई फर्स्ट टाइम दाइ होइन, डिएसपी टिकट उसले मेरो डिएसपी टिकट होइन मेरो फोनमा काटिदियो कि, अरू सबैले राइजा गरेर हिँड्ने, मेरो चाहिँ डिएसपी फोनमा काटिदियो कि।
ओ राइजा एउटा कार्ड हुन्छ।
अनि उसले भन्ने कि गाडीमा चढ्दाखेरि केही पनि देखाउनु पर्दैन यार, कसरी कसरी देखाउनु नदेखाउनु यार, नेपालमा पैसा दिएर हिँडिरहेको पनि कसरी भन्दाखेरि डेनमार्कको मालै हुँदैन भने उसले मलाई धेरै उ गर्थ्यो क्या त्यो उसले चाहिँ।
हो हो हो।
अनि मलाई चाहिँ अप्ठ्यारो लाग्थ्यो त होइन, तर त्यस्तै नै रहेछ क्या अहिले। अनि मेरो सबै सबै साथीहरू यहाँ भइसकेपछि चाहिँ दाइ म सेप्टेम्बर इन्टेकमा यहाँ आएपछि उनीहरूले एभ्रिथिङ इजी गराइदियो क्या।
साथीहरू भएर सजिलो भयो जे होस्।
कसरी भन्दाखेरि चाहिँ जस्तै तपाईँहरू म साथी भयो होइन, तपाईँ मभन्दा अगाडि आउनुभएको छ भने चाहिँ तपाईँको काममा चाहिँ मलाई लग्नुभयो, मैले सबै चिज हेरेँ कि यो काम यसरी गर्नुपर्छ, यो काम यसरी गर्नुपर्छ, यो गर्दा चाहिँ यस्तो गर्नुपर्छ, यो गर्दा चाहिँ यस्तो गर्नुपर्छ, यो गर्दा उस्तो गर्नुपर्छ भनेर। म दाइ 2022 अगस्त 28मा आएको मान्छे दाइ, 1 तारिकदेखि मेरो रुम डालुम भाइ 16 भन्नेमा थियो कि।
सेप्टेम्बरमा। हजुर।
अनि म त्योभन्दा अगाडि 2 दिन चाहिँ फुले पनि मेरो साथीकोमा बसेको, मेरो एकदम बेस्ट फ्रेन्ड पल भुजेल भन्ने दाइ, अनि ऊ चाहिँ अहिले पोर्चुगलमा छ दाइ। उसले मलाई 2 दिन त्यहाँ बसाल्यो होइन। त्यो रुम योभन्दा पनि ठुलो थियो कि दाइ, यो हाम्रो यो हल रुमभन्दा ठुलो थियो कि दाइ। अनि तर उसले मलाई खाना पकायो खुवायो दाइ, बसाल्यो, अब केही पनि गर्न आउँथेन, एभ्रिथिङ गराएर उसले खुवायो कि रमाइलो रहेछ यार भन्ने फिल भयो कि दाइ मलाई।
ठुलो हो नि यो देशमा त। सुरुमा त्यो अब उसले पकाउँदै खुवाएको हुनाले त्यो आफूलाई फिल भएको त्यस्तो।
अनि रमाइलो रहेछ यार भन्ने फिल भयो दाइ। साँझ साँझ घुम्न गएको रमाइलो। जब काम भयो नि दाइ, जब काम सुरु भयो नि दाइ, केटाहरूले मलाई के भने सिपिआर बिना काम नगर बस भने म चुप्प लागेर बसेँ पनि दाइ, मलाई सपोर्ट गर्ने धेरै साथी हुन्छ।
काम काम होइन, अलिकति रिस्की पनि हुन्छ सिपिआर बेगर चाहिँ।
अनि मेरो कुश खड्का भन्ने साथी थियो एउटा, कुश खड्का भन्ने अहिले पनि छ मसँग है, तर उसले पनि मलाई धेरै सपोर्ट गर्यो। मोहन अधिकारी भन्ने थियो दाइ, त्यसले पनि धेरै सपोर्ट गर्यो मलाई। मेरो धेरै साथीहरू छन्, अहिले म नाम लिएर म त्यो उनै गर्न सक्दैन कि दाइ, कति छ।
ओके,
तर म उनीहरूसँग राम्रो थिएँ र पो उनीहरूले पनि मलाई राम्रो गर्यो नि त।
एक्ज्याक्टली।
म पनि नराम्रो भइदियो त उनीहरू पनि त्यही खालको बिहेभ गर्थ्यो।
हो, एकदम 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 एकदम।
अनि उनीहरूले मलाई कालो काम पठायो, कहाँ पठायो, रमाइलो, धेरै रमाइलो भयो दाइ। रुम सरेर एक्लै बसियो दाइ। मेरो रुममेट चाहिँ राजन गुरुङ भन्ने साथी थियो एकजना, राजन गुरुङ भन्ने, ऊ अहिले पनि मसँग टचमै छ, ऊ एकदमै अक्का मान्छे।
हजुर।
जब दुवैजना काम भयो त होइन, के भयो त भन्दाखेरि हामी दुवैजना आइदिने रेस्टुरेन्टमै फास्टफुडहरू के, जस्तै बर्गर सर्गर फ्रेन्च त्यस्तै, अनि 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 त्यस्तै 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 खाइदिने, अनि सुत्दिने घर आएर, खानसान नपकाइदिने।
त्यही त हो नि, रेस्टुरेन्टमा अब रेस्टुरेन्टमा काम गरेपछि फास्ट फुडहरू टन्नै हुन्छ अब त्यही।
अनि मेरो सर्टेन टाइम खाना नखाँदाखेरि त होइन, त्यो हातै काम्यो कि दाइ।
एक्ज्याक्टली।
त्यो एक हप्ताभन्दा बेसी दाइ खाना नखाएपछि हातै काम्थ्यो कि दाइ मेरो।
सब मेरो पनि त्यही भएको थियो, हात काम छ।
अनि ओ my God के हो, अनि मलाई कस्तो ऊ लाग्यो दाइ होइन। अनि मैले त्यही दिन त्यही गरेको दाइ मैले होइन, बरु खाना खान्छु 2 घन्टा, मलाई निन्द्रा भन्ने कुरा चाहिँ प्यारो लाग्थ्यो कि त्यो पहिला।
निन्द्रा त मलाई नि पहिला त प्यारै लाग्ने हो, अहिले चाहिँ अलिकति अब
निन्द्रा चाहिँ प्यारो हुन्छ दाइ, तर त्यसलाई चाहिँ त्याग्न सकिँदो रहेछ कि दाइ। अनि जब मैले चाहिँ त्यो हात कामेपछि जब भात पकाएर खान थालेँ, म ब्यालेन्समा आएँ क्या दाइ। त्यति बेला हामीले भिटामिन डीको गोली पनि खान्थेन, केही पनि खान्थेन। प्लस डेनमार्क भनेको घाम नलाग्ने देश दाइ 9 महिना।
हो, 9 महिना चाहिँ यहाँ घाम लाग्दैन। अब आज पनि भर्खर 2 दिन त भयो हिउँ सुकेको, जाडो छ।
अनि त्यति बेला त्यो भिटामिन डीको गोली खानुपर्छ भने थाहै थिएन कि दाइ।
अनि
अनि त्यो एनर्जी लेस भएर हात कामेछ कि दाइ मेरो। अनि त्यसपछि चाहिँ मैले रेगुलरली पकाएर खान थालेँ।
एकदमै एकदम त्यो चाहिँ हो।
त्यसपछि बल्ल म ब्यालेन्स पाएँ क्या त, ए यस्तो रहेछ भने।
तपाईँले जस्तो कि खानेकुरा पकाउने अगर बगर मतलब अब काम भयो, त्यसरी मैले गरेँ भन्नुभयो। जब कामको कुरा गर्नुभयो पछि तपाईँले कामको कुरा आइसकेपछि एउटा स्टुडेन्ट भइसकेपछि डेनमार्कमा चाहिँ यो काम गर्दै जाँदाखेरि मतलब काम पाइसकेपछि काम गर्दै गर्ने क्रममा चाहिँ स्कुलको टाइम, अब कामको टाइम, सुत्ने टाइम र खाने टाइमलाई म्यानेज गर्नलाई चाहिँ कतिको गाह्रो पर्छ त?
यस्तो हुँदो रहेछ है दाइ, अब डिपेन्डेन्ट भयो भने चाहिँ दाइ यो कुरा एकदमै आसान हुँदो रहेछ दाइ, सजिलो, एकदमै सजिलो हुँदो रहेछ दाइ होइन होइन।
एकदम एकदम त्यो कुरा चाहिँ पछिल्लो समय मलाई पनि आफैलाई पनि फिल भयो।
यो कुरा चाहिँ एकदमै स्टुडेन्टको डिपेन्डेन्ट भयो भने चाहिँ सजिलो हुँदो रहेछ दाइ, तर सिङ्गल स्टुडेन्टलाई चाहिँ एकदमै टफ दाइ, एकदमै टफ के दाइ।
एकदम हो, एकदम। मैले यो कुरा पनि सोध्न खोजिरहेको थिएँ, सिङ्गल र डिपेन्डेन्टमा कति फरक छ भनेर।
किनभने दाइ अब हो, किनभने दाइ अब जस्तै फर इक्जाम्पल हेर्नु है, मेरो आइतबार राति 2 बजीसम्म काम हुन्छ होइन, म त त्यही नै गरेर अगाडि बढेर मान्छे हो नि त, हो कि नै भन्नु न।
सो यहीँबाट डिफाइन भयो, राम्रो। हो,
त्यही क्या त्यो 90 घन्टाले त हामीलाई केही पनि पुग्दैन क्या दाइ। हामी पनि केही होप आशा एभ्रिथिङ ल्याएर हामी पनि अगाडि बढ्छौँ भनेर नै हामी लागि पऱ्यो हो नि त। तर त्यही कुरा नै अरूले नै गाँड हानिदिएपछि हामी सक्दैनौँ त दाइ, केही पनि हुँदैन नि त हाम्रो।
एक्ज्याक्टली। अब स्टुडेन्टले जम्मा 90 घन्टा त गर्न पाउँछ, 90 घन्टाले त अब कलेज फी भयो, रुम रेन्ट भयो, खानु पर्यो, लाउनु पर्यो, त्यही माथि अनि हो हो
त्यही माथि रुम रेन्ट अब हेर्नु अहिले कस्तो छ तपाईँलाई पनि थाहा छ दाइ। अनि अहिले मेरो राति सन्डे 2-3 बजीसम्म काम हुन्छ दाइ, मन्डे 8:30बाट कलेज हुन्छ, त्यसको लागि म उठ्नु पऱ्यो 7 बजे, मुखसुख धुनु पऱ्यो, फ्रेस हुनु पऱ्यो।
7 बजे 2:30सम्म काम आइपुग्दाखेरि 4 बज्छ, अनि 7मा आने
अनि होइन दाइ सेयरिङमा बस्छु भने पनि फेरि त्यो 7 बजीभन्दा पनि अगाडि उठ्नु पऱ्यो, टोइलेट सोइलेट गर्नु पऱ्यो, फ्रेसहरू हुनु पऱ्यो, अगाडि उठ्नु पऱ्यो कि।
मजाले त्यो त हो हो एक्ज्याक्टली हो।
अनि कलेज गयो 11, 12, 2:30सम्म कलेज भइदिन्छ। कलेजमै क्यान्टिनमा खाना खायो गयो, अनि त्यहाँ रेस्टुरेन्टतिर गयो, स्टाफ खाना हुन्छ त्यही खाइदियो बस्थ्यो। अनि पुग्यो भने ठिक छ, पुगेन भने आफ्नो लागि बक्समा प्याक गरेर राख्यो, राति आएर घरमा पनि त्यही खाइदियो, सुत्यो।
सिङ्गल लाइफ हो, अलिकति गाह्रै छ अब।
सिङ्गल लाइफ के अब गर्नु चाहिँ के त है,
हो, एक्ज्याक्टली, बाध्यता क्या अब यो कुरामा चाहिँ अलिकति बाध्यता।
बाध्यता पऱ्यो नि त दाइ होइन। हामीलाई पनि मिठो खानु मन लाग्छ दाइ, हामीलाई पनि सुत्नु मन लाग्छ, हाम्रो लागि पनि कोही त्याग गरिदिने माया गरिदिने मान्छे होस्।
एक्ज्याक्टली हो,
कहिलेकाहीँ दुःख पर्दा साथीभाइहरूले नहेर्दा पनि हामीलाई नरमाइलो लाग्छ। जस्तो तिनीहरूलाई बिरामी हुँदा हामीले गर्छ भने हामी पनि बिरामी हुँदा तिनीहरूले गर्दैन भने त हामीलाई पनि नराम्रो लाग्छ नि त दाइ, हो कि नै भन्नु न।
एक्ज्याक्टली हो,
कोही पनि हुँदैन कि। अब तपाईँ हुनुहुन्छ दाइ, जे कुरा अथेन्टिक हो, जे कुरा राम्रो हो, त्यो कुराको लागि मान्छेहरू फेरि ए त साला यस्तो त ए ह्यान त्यान भन्नु त्यो क्रिटिसाइज हान्छ कि दाइ, मजाले हान्छ कि।
त्यो चाहिँ हो। त्यो चाहिँ मेरो केसमा नि 2-3 ठाउँ अलिकति परे पनि छ, त्यो चाहिँ हो, हुनसक्छ। अघिकै क्वेसनमा म जोड्न चाहेँ फेरि पनि, जस्तै तपाईँले यो काम कलेज सबै मिलाएपछि पनि यो गाडी चढ्नलाई पनि अलिकति मुस्किल चाहिँ छ, किनभने म आफै पनि अलिकति सुरु सुरुमा एकदम मुस्किल भएको थियो गाडी चढ्नलाई। कस्तो भने ए राइजा काटो, अनि फेरि त्यो जोनभन्दा बाहिर गयो भने फेरि ए बसमा त 1000 क्रोनर, 1000 क्रोनर काट्छ।
हजुर हजुर काट्छ।
सो त्यसले गर्दाखेरि अलिकति यो जोनले गर्दाखेरि धेरैचोटिको जस्तो मलाई त थाहा हुँदैन है, म त राइजा काटेको छु भनेर हिँडेको हुन्छु, अनि लास्टमा त्यो जस्तै 1 र 2 को जोन मात्रै मैले काटेको हुन्छु, त्यो जोनभन्दा बाहिर पनि बस्दै 3-4 जोनतिर पुगिरहेको हुँदो रहेछु। मलाई त्यो सुरुमा केही पनि थाहा हुँदैन। त्यो कुराले सुरुमा मलाई थाहा नभएपछि कतिचोटि म फाइन पनि परेको छु। त्यही भएर यो बस कार्डको विषयमा आफूले कुन कुरामा चाहिँ ध्यान दिनुपर्छ होला जस्तो लाग्छ?
अब म भन्छु दाइ होइन, मान्छे कुन जोनमा बस्छ है, आफू बसेको कुन जोन छ, त्यहाँदेखि आफ्नो कलेजको जोन हेर्ने कुन जोन छ।
आफू बसेको जोन,
जस्तै मान्छे इसोय बस्छ भने त्यही अनुसारको जोन हेर्नु पऱ्यो दाइ। अनि तपाईँलाई जोनमा कन्फ्युजन हुन्छ भने डट भन्ने एप डाउनलोड गर्दा हुन्छ, DOT dot भन्ने एप डाउनलोड गर्ने, त्यसपछि त्यहाँ चाहिँ टिकट्स भन्ने हुन्छ है।
त्यो वाला
त्यो टिकट्समा चाहिँ जस्तै म इसोबाट नरेपोर्ट जान चाहन्छु भने कति जोन पर्छ त मलाई, अनि कहाँदेखि कहाँ जाने भनेर माथि हान्न मिल्छ, इसोय हान्ने, अनि कहाँसम्म पुग्ने त भन्दाखेरि नरेपोर्ट हान्ने, नरेपोर्ट हान्दा नरेपोर्ट चाहिँ जोन 1 देखाउँछ, अनि इसोदेखि नरेपोर्ट चाहिँ जोन तपाईँको 33 समथिङ के छ यस्तै, 35 36 समथिङ यस्तै छ के, उनीहरूले त्योमा जोन हेर्न सक्यो कि दाइ,
हो, त्यहाँनिर नरेपोर्ट हान्ने। हो, यस्तै यस्तै। एक्ज्याक्टली हो, त्यो चाहिँ हो।
सक्यो।
अब त्यो काट्दाखेरि कतिवटा जोनमा त छस् भनेर हामीलाई देखाउँछ क्या त्यो उसमा चाहिँ हो।
त्यो हेरेर चाहिँ उनीहरू हो मजाले त्यो डटमा चाहिँ।
जस्तै अघि काम पाउन गाह्रो हुन्छ, काम गरिसकेपछि टाइम मिलाउन गाह्रो हुन्छ, त्यो पनि भनिसक्नुभयो। कस्तो भन्दाखेरि सिङ्गल स्टुडेन्ट डेनमार्कमा आइसकेपछि जस्तो कि केटालाई कतिको गाह्रो हुन्छ र केटीलाई कतिको गाह्रो हुन्छ, मतलब सिङ्गल स्टुडेन्ट यहाँ आउँदा केटाकेटीलाई कतिको डिफ्रेन्ट, मतलब केटा र केटीसँगै हुन्छ कि केटालाई अलिकति सजिलो अर्थात् केटीलाई अलिकति सजिलो, के छ त्यसमा?
अब त्यो कुरामा चाहिँ अब आफ्नै खालको पर्सपेक्टिभ छ क्या दाइ। अब किन भन्दाखेरि अब केटाहरूले दुःख गर्न सक्छ दाइ
हो, अलिकति अब हुन त केटीहरूलाई हामीले होच्याएको पनि होइन,
मजाले, केटीहरूलाई होच्याएको होइन भन्दा होच्याएको पनि होइन दाइ, केटीहरू कोही दुःख गर्ने पनि छ दाइ, दुःख नगर्ने छैन भन्न खोजेँ भने दाइ केटीले पनि सक्छ दाइ, केटाले पनि सक्छ।
कस्तो भन्दाखेरि हो दुःख गर्ने छ, हो
तर के हुँदो रहेछ भन्दाखेरि चाहिँ होइन, केटी र केटाको कम्पेरिजन आउँदो रहेछ क्या दाइ।
हो, यो कम्पेरिजन जस्तो कि कुनै पनि ठाउँमा काम गर्नुपर्दा केटालाई अगाडि लिन्छ कि।
जस्तै अब फर इक्जाम्पल तपाईँ फर इक्जाम्पल म केटा नै भएँ दाइ होइन, म काम गर्न सकेन, तपाईँसँग मेरो राम्रो रिलेसन छ, जोसँग मेरो राम्रो रिलेसन छ नि दाइ, उनीहरूलाई मैले ओए मलाई यार यसपालि मलाई 5000 हेर्दैन यार भन्नु, मैले 10 जनासँग मागेँ भने 10 जनाले मलाई 5000 हेल्प गर्छ क्या दाइ।
हो
तर केटीहरूको सिनारीमा के हुँदो रहेछ थाहा दाइ? त्यही कुरा त्यो केटीहरूले आफूलाई काम त्यो उ गर्ने साथीहरूसँग भन्यो भने 10 5000 त दाइ के कुरा गर्नु दाइ, 500 पनि हेल्प नगर्दो रहेछ क्या दाइ।
होइन। मैले अहिले म केटी भएर मैले अहिले अरू साथीहरूलाई मागिरहेको छु भने इभन मेरो जस्तो समस्या उनीहरूको पनि होला जस्तो लाग्छ कि।
सिङ्गल लाइफ चाहिँ एकदमै गाह्रो हो दाइ। किन भन्दाखेरि चाहिँ जस्तै अब कलेज त 3 दिन मात्रै हुन्छ त्यहाँ हाम्रो, अनि काम पनि हुन्छ।
होइन, कामको हिसाबले पनि हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अब कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अब कहिलेकाहीँ एक्लै भएको बेला होइन भातै खानु मन नलाग्ने दाइ, भातै खानु मन लाग्दैन नि दाइ, लिटरली कसम भनेको दाइ।
एक्लै हो, अब पकाउन अल्छी लाग्ला त्यो पनि।
पकाउने अब जस्तै पकाएर फ्रिजमा राखिसकेको थिएँ खानासाना सबै छ होइन दाइ, तर साँझ बसेर एक्लै खानै मन नलाग्ने दाइ,
अब डेनमार्कमा मभन्दा अलिकति सिनियरै हुनुहुन्छ, अलिकति।
अलिकति दाइ, अलिकति दाइ।
र त्यतिखेरको 2.5 वर्षको र जुन अहिले चलिरहेको हाम्रो छ त्यो बेलाको र यो बेलाकोमा यो कामको कुरा छ, मतलब त्यो बेला कति सहज थियो र अहिले कतिको सहज छ काम पाउनलाई, कतिको के छ अलिकति?
यो यस्तो भयो कि दाइ, अब मैले 2022 जनवरी इन्टेकमा एप्लाई गरेको दाइ, मेरो साथीहरू सबैजना आयो, मेरो मात्रै भिसा डिफर भयो।
अनि फेब्रुअरीमा होइन?
अनि म सेप्टेम्बरमा आएँ। म आउँदासम्म पनि दाइ होइन यति फालाफाल दिँदै कुरै छोड्ने क्या। यहीँ म ए यो भएन भने ऊ भन्ने हिँड्न पनि म सक्थेँ कि दाइ, तर मेरो सिपिआर बनाएको थिएन त्यति बेला।
सुरुमा आउने बित्तिकै।
ठ्याक्कै सिपिआर बन्यो, सिपिआर बन्यो भने दाइ त्यसरी काम पनि पाएँ मैले। मेरै साथी त मलाई काममा पठाउने कुश खड्का भन्ने, कुश मेरो एकदमै मिल्ने साथी हो सर होइन। अनि कुशले मलाई काममा पनि पठाउँथ्यो। अनि कसैले केही कम्प्लेन गर्दा पनि उसले मैतिर पोजिटिभ लिएर उसले रेस्पोन्स गर्थ्यो क्या त्यस्तो कुराहरूमा। अनि
त्यो हेरेर त अहिले निकै गाह्रो नि अब मेरै केसमा पनि।
अहिले त दाइ अहिले त के भन्ने दाइ, अहिले तपाईँ हामी जहाँ काम गरिरहेछौँ नि त्यहाँबाट निकाल्यो भने हामीले तपाईँले कहाँ काम गर्नुहुन्छ भन्नु ल, मैले कहाँ काम गर्ने भन्नु ल,
एक्ज्याक्टली, एकदम गाह्रो छ, एकदम मेरै केसमा पनि एकदम गाह्रो छ, एकदम गाह्रो छ मेरो केसमा पनि अहिले चाहिँ।
कहाँ काम गर्ने भन्नु ल। अहिले मान्छे बढ्यो, यस्तो बढ्यो कि कुरै छोड्नु कि दाइ। तपाईँले गरिरहेको ठाउँमा तपाईँ निक्लिनु भने तपाईँले काम खोज्ने ठाउँहरू कहीँ छैन कि दाइ।
त्यो चाहिँ हो एकदम एकदम यस्तो यस्तो
मैले काम गरेको ठाउँबाट म निस्क्यो भने मैले काम गर्ने ठाउँ छैन।
एकदम एकदम यो कुरा चाहिँ गाह्रो छ। कस्तो भन्दाखेरि अब नर्मल्ली अब दुःख गर्न सक्ने र चिन्या जाने मान्छे हुँदाखेरि चाहिँ डेनमार्कमा अलिक सजिलै छ जस्तो लाग्यो मलाई चाहिँ।
यस्तो हो दाइ, डेनमार्कमा चाहिँ लिङ्क चाहिँ सबसे खतरा हो दाइ।
हो, अलिकति लिङ्क
किनभने मेरो पनि लिङ्क नै थियो दाइ सबैजनासँग। म अहिले पनि लिङ्क भएको मान्छेहरूसँग आ ऊ आ ऊ गरेर त्यो गर्न सक्छु कि दाइ, तर मलाई पुगिरहेछ, म गर्दैन कि दाइ।
त्यो चाहिँ हो मेन कुरा चाहिँ, ठुलो कुरा चाहिँ लिङ्क नै हो।
लिङ्क चाहिँ यस्तो लिङ्क चाहिँ खतरा रहेछ दाइ यहाँ डेनमार्कमा चाहिँ।
लिङ्क प्लस आफ्नो ऊ पनि जस्तो लाग्छ मलाई अलिकति। हो,
अब तपाईँको काम छैन भन्नु ल, म तपाईँको लागि 100मा 100% लागि पऱ्यो भने तपाईँको भोलि म 3 दिनभित्रमा तपाईँलाई काम खोजिदिन सक्छु कि दाइ।
एक्ज्याक्टली हो। त्यो त्यति चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुरुमा चाहिँ नेपालबाट डेनमार्क कसरी छिरौँ भन्ने हुन्छ सुरुमा पहिलो च्यालेन्ज। यहाँ आइसकेपछि सिपिआर भयो, अगर बगर त्यो पर्मिट भयो, त्यो पनि च्यालेन्जै भयो सानोतिनो त नयाँ आउनेलाई त।
अन्त
अनि त्योभन्दा अर्को ठुलो कुरा यहाँ आइसकेपछि च्यालेन्ज चाहिँ कामको कुरा। अहिलेको फिलहालको सिचुएसनमा चाहिँ अलिकति गाह्रो चाहिँ त्यही होला जस्तो लाग्छ।
मेन च्यालेन्जेस चाहिँ दाइ सिपिआरको भयो कि दाइ।
अहिले पछिल्लो समय त्यस्तै सुनिरहेको छु मैले पनि।
किनभने सिपिआर नपाएसम्म मान्छेले कामै गर्नु पाउन्न दाइ, मेन कुरा होइन।
एक्ज्याक्टली हो, सिपिआर चाहिँ तपाईँलाई पछिल्लो समय अलिकति रुम रेन्ट पनि गाह्रो होला जस्तो छ।
सिपिआर
जस्तै हामी आउँदा नै त अलिकति सस्तो थियो जस्तो लाग्छ, जस्तै 1-2 हजार सस्तै थियो जस्तो लाग्छ। रुम रेन्ट अलिकति महँगै है त्यो बेलाभन्दा अलिकति यो बेला, अर्थात् कि यो मान्छे धेरै भयो र हो कि त्यो
होटल चासु बस्ने मान्छेलाई 7,000 भाडा गयो भने दाइ, कपाल भयो भने अब 1500 1500 3,000 जोन टिकट लाग्यो, लागेन दाइ।
जोन टिकट त लाग्यो, जोन टिकट एकदम महँगो छ अहिले, सुरुमा भन्दा अलिकति बढेको छ।
हो त्यही त, अनि त्यही त भन्दाखेरि अब 7,000 8 9 10,000 जोन टिकट चाहिँ कोठा भाडा सहित गर्दा उनीहरूलाई 10,000 लाग्यो। अनि खानु पऱ्यो 2,000 जति खर्च भयो,
खानालाई 2000 त खर्च हुन्छ।
12,000 जति त दाइ खाना बस्न जोन टिकट गर्नलाई नै उनीहरूलाई खर्च भयो दाइ, भन्नु न।
अलिकति यो कुरालाई चाहिँ च्यालेन्जिङ नै छ एकदम।
अलिकति
जस्तो कि मलाई अहिले के लाग्छ भने म सुरुमा आउँदाखेरि एकदम टाइटली गरेर मैले नेपालबाट आउँदाखेरि 2 महिनाको मात्रै पैसा लिएर आएको थिएँ यहाँनिर। म आउँदै गरेको महिना र अर्को महिनाको मात्रै पैसा ल्याउँथेँ। अहिले चाहिँ नर्मल्ली नयाँ स्टुडेन्टहरूले चाहिँ के गर्दा रहेछन् भन्दाखेरि चाहिँ मैले थाहा पाएको अनुसार चाहिँ 6 महिनाको चाहिँ एकैचोटि पैसा लिएर आउँदो रहेछन् क्या।
भाडा र हो हो
हुन पनि हो, किनभने अहिले अलिकति गाह्रो पनि रहेछ, सिपिआर अगर बगर मतलब हरेक च्यालेन्जिङ पनि हुँदो रहेछ क्या। त्यो कुराहरूमा चाहिँ अलिकति महँगी नै लाग्यो। तपाईँलाई के लाग्छ त अब जस्तो कि नयाँ स्टुडेन्टलाई अहिलेको हकमा त्यो जुनखेर तपाईँ नयाँ हुनुहुन्थ्यो त्यो खेर र अहिलेमा नयाँ स्टुडेन्टमा अलिकति स्ट्रगल ज्यादा कुन कुरामा जस्तो लाग्छ?
अब मलाई यस्तो लाग्छ कि दाइ होइन, मेरो पर्सपेक्टिभमा चाहिँ के भन्दाखेरि चाहिँ अब जो यहाँ आउन चाहन्छ नि उनीहरूले प्रपर रिसर्च गरेर आओस्।
एक्ज्याक्टली हो, त्यो चाहिँ म पनि भन्न चाहन्छु, तपाईँहरू अब रिसर्च गरेरै आएको राम्रो जस्तो लाग्छ।
एउटा कुरा किन मान्छे यहाँ आउन चाहन्छ, उनीहरू पनि राम्रो हुनु पऱ्यो नि त, हो किन दाइ भन्नु न।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो। उता एकचोटि नराम्रो भएर यहाँ राम्रो हुन्छ भने त्यो होइन क्या।
उनीहरू पनि हो, उनीहरू पनि रिसर्च गरेर आउनु पऱ्यो। जस्तै अब हामीले अहिले यहाँ से नो टु डेनमार्क भनेर हामीले भिडियोहरू रिपोस्ट हो गरिरहेछ नि त, हामीले त्यो trend say no to Denmark गरिरहेछ।
हो, पछिल्लो समय चलिरहेछ त्यो ट्रेन्डिङमा। हो
किन गरिरहेछ त? त्यो चिज हामीले भोगिरह नि त यहाँ।
हो
उनीहरूलाई के लाग्छ भन्दाखेरि त्यो चिजमा चाहिँ ए दाइ डेनमार्क बसेर ठुलो कुरा गर्छ साला भन्ने जस्तो लाग्छ।
उनीहरू अगाडि गएको, अब अगाडि गएपछि भोलिको दिनमा म पनि पुगेपछि अरूलाई भन्ने त्यही हो भनेर उनीहरू चाहिँ गइसकेपछि हामीलाई त्यो भन्छ भन्ने हुन्छ।
अब हो, मैले माने उनीहरूलाई देश छोड्नै छ, उनी गर्नु, तर देश नै छोड्नु र यहाँ आएर दुःख नै पाउनु त्यो एउटा सोल्युसन होइन के।
हो, एक्ज्याक्ट, त्यो चाहिँ
तिमी 20 लाख रुपियाँ लगानी लाएर यहाँ आउन सक्छौ भने 20 लाख लगानी लाएर तिमी नेपालमा पनि गर्न सक्छौ कि। तिमी फेरि भन्छौ फेरि ए विदेश गएर अर्ती भयो त्यसो कुरा दिन्छ, मेरो खुट्टा तान्छ।
हो
तिम्रो खुट्टा तान्छ भने 10 चोटि खुट्टा तान्छ, 20 चोटि तिमी राइज भौ न, अर्कोचोटि त खुट्टा तान्न छोड्छ नि त त्यो मान्छेले, हो कि त भन्नु न।
हो हो, एक्ज्याक्ट, हो हो
यहाँ केही पनि छैन कि, दुनियाँको गाली खान्छ, काम गरिरहेछ, हिँडेछ, कोठामा आएछ, सुतेछ, यस बोस यहाँ गरेछ, त्यो के फाइदा दाइ? तिमी राजा हौ न, तिमी बोस हौ न, 20 लाख रुपियाँ तिमी बोस हौ के। तिमीमा आइडिया छ, तिमीमा रिसर्च छ, एभ्रिथिङ छ भने तिमी 20 लाखले तिमी बोस बन्न सक्छौ क्या। यहाँ किन अरूको गुलाम बन्नु पर्छ दाइ?
हो हो, त्यो पनि एक्ज्याक्ट हो, हुन त हो।
परेन नि त।
तर कस्तो भन्दाखेरि जस्तो कि गर्नेले त यहाँ पनि गरिरहेछ नि त, हो कि नै? गर्नेले त यहाँ पनि, जस्तो कि कसै कसैले त्यो मेरै साथीहरूकै हकमा, जस्तै मेरो पहिलाको सुपरभाइजर हुनुहुन्थ्यो उहाँहरूकै हकमा गर्नेले त गरिरहनु भएको छ नि जस्तो लाग्छ मलाई चाहिँ। तर त्यो 100मा 2जना
अब यस्तो भयो कि त त्यो गर्नेहरूले कसरी गरिरहेको भन्ने कुरा कि दाइ।
हो।
जस्तै म पनि काम गरिरहेको छु नि त दाइ। म अहिले त्यही मेरै काम गर्ने ठाउँमा म टिकेको 1-1.5 वर्षभन्दा बढी, 2 वर्षभन्दा म जहिले डेनमार्क आएँ त्यहाँदेखि काम गरेको, अहिलेसम्म त्यहीँ काम गरिरहेको छु कि दाइ।
हो, मैले नि त्यही गरिरहेको छु एक्ज्याक्टली।
म त्यहाँको मान्छेहरूसँग सबैसँग एभ्रिथिङ राम्रो छु।
कस्तो भने अब अन्त्य अन्त्यतिर छौँ हामी, आउने मतलब अब आउने इन्टेकहरूलाई के सुझाव दिनुहुन्छ? जस्तै आउने नआउने के गर्दा चाहिँ राम्रो होला त?
तिमी चाहिँ दुनियाँले भनेको कुरामा नलाग, आफै रिसर्च गर, आउनु ठिक हुन्छ कि हुँदैन भन्ने कुरा तिमीले नै गर रिसर्च। कस्तो हुँदो रहेछ त,
एक्ज्याक्टली। अब जो जो पनि आउँदै हुनुहुन्छ तपाईँहरूले आफैले अलिकति डिप रिसर्च गरेर आउनु होला होइन।
डिप रिसर्च चाहिँ गर्नु पर्यो।
अब हामीले त्यस्तो अब यो छ त्यो छ त्यस्तो भन्दा पनि आफैले डिप रिसर्च गरेर आउँदाखेरि चाहिँ राम्रो होला भन्छु म। किनभने हामीले यहाँ अहिले यो गर्दा हुन्छ यो गर्दा हुँदैन भन्दा पनि अहिले यहाँनिर हामीले डिमोटिभेट गरे जस्तो नि हुन्छ कि नै भाइ? तर अब
यस्तो हो कि त हामीले डिमोटिभेट गरे जस्तो हुँदैन, तर उनीहरूलाई चाहिँ ए साला विदेश गएर यस्तो गऱ्यो भने उनीहरूले चाहिँ हामीलाई डिमोटिभेट फिल गराउँछ क्या दाइ।
हो, एक्ज्याक्टली, त्यो पनि हो।
किनभने उनीहरूले बुझ्ने कहिले हो त, उनीहरू यहाँ आएपछि नै बल्ल बुझ्छ क्या दाइ।
आएपछि
किनभने उनीहरूलाई त नेपाल छोड्नै छ दाइ, छोड्नै छ नि त दाइ, हो कि नै भन्नु न। उनीहरूलाई छोड्नै छ क्या दाइ नेपाल, उनीहरू जस्तो छोड्छ क्या, अनि यहाँ आएपछि बल्ल बुझ्छ कि। अहिले चाहिँ यो हाम्रो भिडियो देख्यो भने साला तोरहरू के भन्नु जाने
ए हो, त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यही भन्छन्, किनभने मेरो पनि एक दुईजना साथीहरूको केसमा त्यही भइरहेछ। So thank you so much भाइ, आइदिनु भयो, एकदम धेरै धेरै धन्यवाद। आज मेरो फर्स्ट टाइम फर्स्ट इन मतलब पोडकास्ट होइन, यस्तै भयो।
दाइ। म अब हजुरलाई फेरि एउटा कुरा पनि भन्न चाहन्छु दाइ, thank you for the coffee है दाइ।
हजुर, कफी यस्तै हो होइन। So thank you for coming मेरो भाइ। अब यस्तै छ, अब धेरै कुरा भन्न छ, धेरै कुरा चाहिँ अब भन्न छ, अलिकति भिडियो लामो हुने भएकोले गर्दा हामीले यहीँनिर हो हो
लामो हुन्छ क्या दाइ, इन्ट्रेस्ट हुने मान्छेले हेर्छ दाइ, नहुनेले हेर्दैन, मतलब भएन हामीलाई दाइ।
एक्ज्याक्टली हो हो।
हामीले इन्फर्मेसन कुराहरू दिने हो, हो कि नै दाइ? भरे कसैलाई दुःख पऱ्यो भने हामीलाई टेक्स्ट गर्छ, ल ठिक छ, दुःख परेको बेला यहाँ यहाँ गरिदियो होला, सक्यो दाइ। त्योभन्दा बढी के गर्न सकिन्छ?
हो, एक्ज्याक्ट। होइन, त्यस्तो दुःखमा त अब हामीले आफूले सकिएको त हामी जहिले पनि रेडी छौँ।
जति दाइ जति लामो भयो भने भिडियो मतलब हुँदैन दाइ, हेर्नेले हेर्छ दाइ, नहेर्ने मतलब भएन क्या।
हो हो। मेरो पडकास्टमा फर्स्ट टाइम अब आइदिनु भयो, धेरै धेरै धन्यवाद। सो आजलाई यही कार्यक्रमलाई इन्ड गर्न चाहन्छु।
हुन्छ, हस्, धन्यवाद दाइ।
So thank you for coming मेरो वान्स अगेन।
कफी चाहिँ भ्यामै त यार, धेरै चिसो भयो जस्तो छ।
ओके, केही छैन। सो कफीसँगै हामी धेरै कुरा भन्न छ। सी you next podcast, अर्थात् अब अरू पनि हामीले कुनै दिन अब अवसर मिल्यो भने समरमा अब के कस्तो हुन्छ, कामको बारेमा, समरको काम, विन्टरको काम कस्तो हुन्छ, धेरै कुराहरू बाँकी छ भन्नलाई।
नेक्स्ट अब हामीले उसको अब समरमा गर्ने त हामी समरमा गर्ने।
सो अहिलेलाई चाहिँ हामी
Stay tune guys,
yeah C you one, हामीले कफी भए पनि चेयर्स गरिदिउँ।
कफी भयो भने चेस गरौँ दाइ।
See you, bye bye, next video.
म पनि भर्खर कामदेखि आएको है गाइज, ल होइन।